परिवर्तनका संवाहक बनेका रवि लामिछाने पछिल्लो समय भ्रष्टाचार सरकार भयो, भ्रष्टाचारै भ्रष्टाचार मौलायो, भ्रष्टाचारलाई सफा गर्नुपर्छ भनेर पार्टी खोल्नुभयो। 6-7 महिनामा 21-22 सिट ल्याउनु भयो।
हजुर,
तर देशका ठुला पार्टीहरूले प्रतिशोध साधेर सहकारी प्रकरणमा घुमाई फिराइ नाचाएर अहिले जेलमा कोचिदिएका छन्।
जेलमा कति जेल जाने? एक दिन न एक दिन त पक्कै पनि उहाँको जन्म कैद त मान्छे मारे पक्कै पनि।
यहाँ त नयाँ मान्छे देशको लागि जनताको लागि गर्छु भन्ने कोही चाहिँ छैनन्।
2 वर्षबाट आएको, 2 वर्षमा आएको नयाँ पार्टीसँग डराउनु भयो उहाँहरू। भनेपछि उहाँहरू ठुलो पार्टी भन्न मिल्छ त? उहाँहरू डरछेरुवा हो। बालेनलाई समाउन धेरै गाह्रो छ। बालेनलाई नि समाएर कसैले सम्मिन्छ होला? बालेन 3 करोड जनताको मुटु हो। के सोच्नु भएको छ? बालेनलाई त्यसै हल्लाउँछु भने ठाने रविलाई लगेर खाने, अब दुर्गा प्रसादलाई लगेर खाने, दुई चारवटालाई लगेर मैले खाँदिसकेको छु। अब त त्यो बालेन एउटा हो, बालेनलाई लगेर खान्छु भने त्यो सम्झिने पानी सम्झिने बर्खाको भेलभन्दा बढी गरेर नेपाली जनता उठ्छन्।
होइन, बालेनलाई पनि तल लगाऊ।
तपाईँहरूले नि बालेनलाई छुनु भने नि साउन महिनामा जसरी भेल बग्छ नि जनताको भेल त्यसरी आउँछ। तपाईँहरूले छेकेर छेक्न सक्नुहुन्न, होसियार हुनुहोस्। बालेन नि काहीँबाट काहीँ नदेखेको मान्छे एकैचोटि काठमाडौँ जस्तो 1 नम्बर क्षेत्रमा महानगरपालिकाको प्रमुख बनाउने नेपाली जनता हुन्। त्यसैले गर्दा तपाईँहरूले बालेनलाई छुनु भने नि तपाईँहरूलाई दशा बढाउनु हो, गाह्रो छ।
बालेनजी त अहिले त एक्लो हुनुभयो। बालेनजीका दाहिने हात बनेका राजु पाण्डेलाई पनि निलम्बित भइसके 6 महिनाको लागि।
बालेन एक्लो छैन, एकदम नै गलत। राजु पाण्डे एउटा पात्र मात्र हुन्, साथी मात्र। बालेन एक्लै छ, 3 करोडको सास छ उसमा, 3 करोडको मुटु ढकढक भएको छ बालेनमा। त्यसैले गर्दा नि बालेनलाई छुने भने नि उहाँहरूले हल्लाको जस्तो नाटक गर्नुभयो। बालेनलाई छुन कसैले पनि सक्दैन। जनतालाई बालेनले छुयो भने जनताले नि उहाँहरूलाई घर घरबाट छुन्छ नि, यो कुरा उहाँहरूले थाहा छ। त्यही भएर बालेनलाई हल्लाउने कोसिस नगर्नु। उहाँ अहिले पत्रकार जुन अहिले फरार हुनुहुन्छ नि उहाँले, अनि 12 भाइ मध्ये त उहाँ काहिलो भाइ हो।
दिलभूषणजीले होइन, यसरी दुःखमा अप्ठ्यारो पर्दा तपाईँ झन् रमाउने खुसी हुने
रमाउने र खुसी हुने होइन, अर्कालाई खनेको खाल्डोमा आफू परिन्छ भन्ने कुरा सोचेर खाल्डो खन्न विचार गर्नुपर्छ। त्यसैले नि पत्रकार चौथो अङ्ग हो, सोच विचार गरेर अर्काको पछि लाउनु।
होइन। रविजीले त नामै राखिदिनु भएको थियो 12 भाइ मिडिया भनेर।
12 भाइ मिडियाको उहाँ काइलो पर्नु भएको थियो, त्यही भएर आफू पनि खाल्डोमा पर्नुभयो।
देशको बागडोर सम्हालेका यी नेताहरूलाई पछिल्लो समय उटपट्याङ गर्न मात्र आइरहेको छ। यिनीहरूलाई उटपट्याङ गर्न चाहिँ कसरी सिक्दा रहेछन् यिनीहरूले?
कस्तो भने उहाँहरूको बहुमतको सरकार अहिले दुईजना मिल्नुभयो, ठुलो ठुलो पार्टी। म त ठुलो मान्दै मान्दिनँ उहाँहरूलाई, हामीले बनाएको पार्टी उहाँहरू ठुलो हो, कसरी ठुलो हुनुभयो? हामीले भोट नदिए ठुलो हुनुहुन्थ्यो। उहाँहरू दुईजनाको पार्टी भयो, अब उहाँहरूलाई कसैले हल्लाउनु सक्दैन भने उहाँहरूलाई फुर्ती आएको हो। कतिन्जेल फुर्ती गर्नुहुन्छ
हेर्नुहोस् त, एमालेका एक नेताले त भन्नुभयो एमाले सम्बन्धी केही न्युज केही लेख्नु छ भने हामीलाई सोध्नु पहिला, नत्र लेख्न पाइँदैन।
त्यो अब त्यो समयले बताउँदैछ। जनता
सामाजिक अभियन्तालाई जेलमा कोचेर जनतामा सामु पपुलर भएका व्यक्तिहरूलाई जेलमा हालेर सम्भावना छ।
त्यही दुई चार उहाँहरूलाई त्यही अहमता र घमण्ड बढेको छ।
2-4 दिनको रवैया, यो रवैयाले कति
घमण्ड चकनाचुर हुन अब धेरै बेर छैन। त्यसैले गर्दा उहाँहरूलाई म त बारम्बार अझ सजिनुहोस् भनिरहेको छु, म त बारम्बार उहाँहरूलाई फोकस गरिरहेको छु, तपाईँहरू सम्हालिनुहोस्, जनताले चाह्यो भने तपाईँलाई छोड्दैन। अस्ति न्यायाधीशले कालो मोसो दोलिसक्नु भएको छ भने भोलि जे पनि हुनसक्छ। नेपाली जनता एग्रेसिभ एकदम आक्रामक भइसकेका छन्, सम्हालिनुहोस्। किनभने भोकाएको बाघले नि पायो भने झम्टिहाल्छ। त्यसैले गर्दा होसियार, नेपाली जनता भोकाएका बाघभन्दा पनि बढी भइसकेका छन्। नि हामीलाई त देश छ,
देउवाजीले त भन्नुभयो हामीले त गर्न केही पनि सकेका छैनौँ, मान्छे मात्रै निर्यात गर्न सकेका छौँ भन्नुहुन्छ।
उहाँहरूले स्वीकारिसक्नु भएको छ, आफ्नो गल्ती स्वीकारेर उहाँहरू अब लाखापाखा लाग्ने बेला आयो। त्यसैले गर्दा उहाँहरूलाई घमण्डपन बढेको।
होइन, हाम्रो देश यो नेपाल एउटा सुन्दर नेपाल, मान्छे निर्यात गर्ने एउटा त्यो थलो बन्यो होइन।
हजुर, एकदम ट्रान्जिट पोइन्ट बन्यो हामी।
बिणुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
पछिल्लो समय नेपाली राजनीतिमा निकै उथलपुथल भइरहेको छ। यतिखेरको समयमा हुँदा हुँदा जुन प्रतिशोध साधियो भन्ने त समाचारहरू दिनदिनै आइरहेका थिए। पत्रकारलाई नै अब समाचार सम्प्रेषण गर्न नदिने अवस्था आयो। हेर्नुहोस् त, सिधै अब राज्यको निकाय अनुमति प्राप्त जुन पत्रकारहरूले केही गलत त्रुटि गरे भने काम कारवाही गर्ने अगाडि बढ्ने प्रेस काउन्सिल छ, तर प्रेस काउन्सिललाई नै त्यागेर सिधै अदालतबाट पक्राउ पुर्जी लिएर साइबर क्राइमको मुद्दा लगाएर यतिखेर दिलभूषण पाठक फरार हुनुहुन्छ।
अब नराम्रो, हजुर, अर्कालाई खनेको खाल्डोमा आफू पनि परिन्छ भन्ने कुरा उहाँले बिर्सिनु भएको थियो।
यो कसरी हेर्नु भएको छ?
जुन सन्दर्भ जोड्न चाहे रवि लामिछानेको केसमा उहाँले यति गर्नुभएको थियो, यति पछि लाग्नु भएको थियो नि, त्यही भएर नि पापको नि यही जुनीमा नै पाप धुरीबाट कराउँछ भने यो कराएको हो।
कसले गरेको थियो? कसले गरेको थियो?
उहाँ अहिले पत्रकार जुन अहिले फरार हुनुहुन्छ नि उहाँले, अनि 12 भाइ मध्ये त उहाँ काहिलो भाइ हो।
दिलभूषणजीले होइन, यसरी दुःखमा अप्ठ्यारो पर्दा तपाईँ झन् रमाउने खुसी हुने।
रमाउने र खुसी हुने होइन, अर्कालाई खनेको खाल्डोमा आफू परिन्छ भन्ने कुरा सोचेर खाल्डो खन्न विचार गर्नुपर्छ।
त्यसैले नि पत्रकार चौथो अङ्ग हो, सोच विचार गरेर अर्काको पछि लाउनु।
होइन, रविजीले त नामै राखिदिनु भएको थियो 12 भाइ मिडिया भनेर।
12 बाई मिडियाको उहाँ काइलो पर्नु भएको थियो, त्यही भएर आफू पनि खाल्डोमा पर्नुभयो।
ए उहाँ पनि
अर्कालाई खनेको खाल्डोमा आफू परिन्छ भन्ने कुरा सोच्नुपर्छ।
होइन, यसरी पत्रकारमाथि नै यसरी त अब भाग्नुपर्ने स्थिति, फरार हुनुपर्ने अवस्था। हेर्नुहोस् त, प्रेस स्वतन्त्रमाथि एउटा बोलेकै भरमा पक्राउ गर्नुपर्ने।
त्यो चाहिँ गलत हो, एकदम नै, एकदम नै प्रेस एकदम। यो एउटा आक्रोश मात्रै मैले सारेको, बोलेकै आधारमा कसैलाई जेल लाने कसैलाई समाउने भने यो चाहिँ राणा शासनभन्दा पनि क्रूर शासन, एकदम गए गुज्रेको शासन भयो। किनभने जब मान्छेलाई दशा लाग्छ नि, कमिलालाई दशा लागे प्वाख पलाउँछ अरे, उसलाई मर्ने बेला भएपछि प्वाख पलाउँछ। हाम्रो सरकार के अब ढल्न आँट्या भएर यस्तो भएको हो
हेर्नुहोस् त, पञ्चायती व्यवस्था राणा शासनमा बोल्न पाइन्थ्यो र बोल्नको लागि पनि कुनै एउटा ठाउँ बनाएर ठुलो ठुलो स्वरमा कराउने
कि हामीले बोलेकै थिएनौँ भने उहाँहरूले बोल्नु भएको थिएन पञ्चायती खालमा, ओ फलानु देश चोर, ज्ञानेन्द्र चोर, देश चोर भनेर बोल्ने उहाँहरू होइन, सिकाउनु भएको कसले? उहाँहरूले होइन। अहिले उहाँहरूको पालामा चाहिँ बोल्नु नपाउने, उहाँहरू चाहिँ महाराज धीराज पान सरकार भनेर दर्शन गर्नुपर्ने हामीले।
होइन। अहिले त
त्यसो गर्यो भने उहाँहरू एकदम ठिक छ, होइन उहाँहरूको विरुद्धमा बोल्यो भने लगेर थुनिदिने भनेपछि त यो नि राणा शासनभन्दा पनि क्रूर शासन गए गुज्रेको शासनमा गनिन्छ।
होइन, देउबाजीको अहिलेको सम्माननीय परराष्ट्र मन्त्रीको छोरामाथि नै आक्षेप लगाउनु भयो नि त, गम्भीर आरोप लगाउनु भयो।
जसले नराम्रो काम गर्छ प्रधानमन्त्री होइन राष्ट्रपतिको छोरालाई नि भनिन्छ, किन भनिँदैन? कानुनभन्दा माथि कोही पनि छैन, कानुन सबैलाई बराबर हो भनेर उहाँहरूले बुझ्नु भएको छ भने नि जसको पनि बोल्न पाइन्छ, बोल्ने अधिकार हो नि त। लोकतन्त्र गणतन्त्रको खोक्रे भाषण गर्ने अनि बोलेको आधारमा लगेर थुन्न पाउने, उहाँहरूको त्यो पदको दुरुपयोग गर्नुभयो, उहाँहरू डराउनु भएको, आत्तिनु भएको, अरू केही पनि होइन।
तर दिलभूषण पाठकजीले पनि जुन न्युज सम्प्रेषण गर्दाखेरि उहाँले ठोकुवाका साथ भन्नु भएको छैन, प्रसारण गर्नु भएको छैन, सामाजिक सञ्जालमा उठेका प्रश्नहरू छन्, वास्तविक के हो भन्ने कुरा गर्नु भएको छ। तर वास्तवमा त अब उहाँजीले जुन दिनुपर्ने हो जुन देउबाजीको छोराले,
अब उहाँलाई कस्तो भने नि, जो मान्छेले आफूले गलत गरे हुन्छ नि त्यो मान्छे डराउँछ, म चाहिँ त्यो भन्छु, डराउनु पर्दैन।
तर पक्राउ गर्नतिर लाग्नुभयो।
उहाँले नराम्रो काम गर्नुभएको छ भने फोन स्विच अफ गरेर बस्नु पनि पर्दैन र भाग्नु पनि पर्दैन। तपाईँ एकदम छाती फुलाएर आउनुहोस्, नेपाली जनता साथमा छन् तपाईँहरूको। किनभने मिडियाकर्मी भने नि त्यही मिडियालाई युज गरेर उहाँहरू हाइलाइट हुनुभयो, अहिले त्यही मिडियालाई उहाँहरू एकदम बन्देजमा पार्न खोज्नु भने उहाँहरूले नि आफ्नो अहिले चाहिँ उहाँ सरकारले आफ्नो खाल्डो आफै खन्दैछ।
जुन दिलभूषण पाठकजीलाई भेटाउन नसकेपछि, प्रहरीले पक्राउ गर्न नसकेपछि उनकै सहकर्मी साथीहरूलाई धरपकड गर्यो भन्ने कुरा आइरहेछ।
त्यो एकजना चोर हुन्छ अनि अर्कोलाई लगेर समात्नु चाहिँ गलत हो। बिराम बाउले गर्छ, छोराछोरीलाई गएर समातेर पाइन्छ, त्यो गलत हो। यो यस्तो कानुन चाहिँ हामी मान्दैनौँ,
हेर्नुहोस् त, अहिले त झन् अब जुन समाचार प्रसारण गरेका नागरिक लगायतका केही अनलाइन न्युजहरू जुन नागरिक जुन निर्देशक पत्रकारमाथि नै धम्की दियो भनेर आइरहेको छ। जुन परराष्ट्र मन्त्री आर्जु देउवाले फोन गरेर धम्की दिनुभयो अरे, अनि यदि यसरी नै तपाईँहरूलाई पनि यो एकौरो मिडिया लगाएर म सिद्ध्याइदिन्छु, तपाईँहरूको पनि पारिवारिक कुराहरू भित्री कुराहरू हुन्छ।
यो गलत हुँदैछ। उहाँहरूलाई अब उहाँहरूलाई के भएको छ थाहा छैन। अब सिद्ध्याउनु त कसले कसलाई सिद्ध्याउँछ यो त समयले बताउँछ। जनताभन्दा ठुलो कोही पनि छैन होला। जनता जनार्दन हामी नेपालीले गर्दा उहाँहरू त्यो कुर्सीको अहिले दुरुपयोग गरिरहनु भएको छ, कुर्सीमा बसेर ठुल्ठुलो कुरा गर्नुभएको छ। कहाँबाट आउनुभयो त? उहाँहरू जुत्ता लाउन नसक्ने हैसियतमा आएर अहिले आएर उहाँहरू आफूले आफूलाई सर्वे सर्वा ठान्नु भएको छ। यो गलत हो। जनताभन्दा ठुलो कोही पनि छैन। यो कुरा तपाईँ उहाँहरूले बिर्सिनु भएको छ। उहाँहरूलाई बारम्बार हामी घचघच्याइरहेका छौँ, किनभने जनता भने सर्वे सर्वा हो, भगवान हुन्, तपाईँहरू पुज्नुहोस् भनेर बारम्बार उहाँहरूलाई खबरदारी गरिरहेको छ। उहाँहरूले चाहिँ यिनीहरू भने के हो, भुसुना हो, हामी त ताउके, ताउके कसले बनायो? जनताले बनाएको होइन।
हाम्रा यी देशका नेताहरू पछिल्लो समय नेपाली राजनीतिमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारमा यी नेताहरूले जुन शीर्ष स्थानमा रहेका देशको बागडोर सम्हालेका यी नेताहरूलाई पछिल्लो समय उटपट्याङ गर्न मात्र आइरहेको छ। यिनीहरूलाई उटपट्याङ गर्न चाहिँ कसरी सिक्दा रहेछन् यिनीहरूले?
कस्तो भने उहाँहरूको बहुमतको सरकार अहिले दुईजना मिल्नुभयो, ठुलो ठुलो पार्टी, म त ठुलो मान्दै मान्दिनँ उहाँहरूलाई, हामीले बनाएको पार्टी उहाँहरू ठुलो हो, कसरी ठुलो हुनुभयो? हामीले भोट नदिए ठुलो हुनुहुन्थ्यो। उहाँहरू दुईजनाको पार्टी भयो, अब उहाँहरूलाई कसैले हल्लाउनु सक्दैन भने उहाँहरूलाई फुर्ती आएको हो, कतिन्जेल फुर्ती गर्नुहुन्छ?
हेर्नुहोस् त, एमालेका एक नेताले त भन्नुभयो एमाले सम्बन्धी केही न्युज केही लेख्नु छ भने हामीलाई सोध्नु पहिला, नत्र लेख्न पाइँदैन।
त्यो अब त्यो समयले बताउँदैछ। त्यसैले गर्दा धेरै तपाईँहरू अति नहुनुहोस्, उम्लेसी पोखिन्छ, यो कुरा तपाईँहरूले बुझ्नुहोस्।
के यसरी
जो मान्छे उम्लिन्छ नि त्यो मान्छे पोखिन्छ, यो कुरा नबिर्सिनुहोस्। अहिले तपाईँहरूको बल छ, तुजुक छ, पावर छ र पैसा छ र तपाईँहरूको यति घमण्ड बढिरहेको छ। भोलि जनताले चाह्यो भने नि बङ्गलादेश जस्तो स्थिति नआउला। जनताभन्दा सर्वे सर्वा कोही छ? अहिले उहाँहरूको हातमा पावर भएर उहाँहरूको फुर्ती बढेको हो। म चाहिँ त्यही भन्छु, पावर जनताले चाह्यो भने खोज्न नि सक्छन्।
होइन यिनीहरू, हजुर यिनीहरू किन अहिले यो पछिल्लो समय जुन जनताले नै जिताएर जनताले नै पठाएका हुन्, त्यो एउटा हिजोको धरातल बिर्सिएर एउटा क्रूर शासन तानाशाही तरिकाले किन यो अगाडि बढ्न बाध्य भए यिनीहरू?
अब हामीलाई कसले छुन सक्छ र?
किन जनताको जनपक्षीय बन्न सकेनन् यिनीहरू?
यही हो, दशा लागेपछि मान्छेले स्याल गाउँ पस्छ अरे भने जस्तै उहाँहरूलाई दशा लाएर जे मन लाएर विभिन्न लिनु भएको छ, के गरौँ र कसो गरौँ भएको छ। किनभने भर्खरका नयाँ आएका युवा नेताहरूलाई जनताले साथ दिन थाले। अब हाम्रो भविष्य छैन, गर्ने यही बेला हो। 84मा त हाम्रो केही छैन, पत्ता साफ हुन्छ भने उहाँहरू कतिन्जेल गर्नुहुन्छ जनता।
सम्भव छ यसरी पेलेर पत्रकारलाई लखटेर सामाजिक अभियन्तालाई जेलमा कोचेर जनतामा सामु पपुलर भएका व्यक्तिहरूलाई जेलमा हालेर सम्भावना छ।
त्यही दुई चार उहाँहरूलाई त्यही अहमता र घमण्ड भएछ।
दुई चार दिनको रवैया, यो रवैयाले कति
घमण्ड चकनाचुर हुन अब धेरै बेर छैन। त्यसैले गर्दा उहाँहरूलाई म त बारम्बार अझ सजिनुहोस् भनिरहेको छु, म त बारम्बार उहाँहरूलाई फोकस गरिरहेको छु, तपाईँहरू सम्हालिनुहोस्। जनताले चाह्यो भने तपाईँहरूलाई छोड्दैन। जनताहरू एकदम नै अहिले कमजोर भएका होइनन्, शिष्ट तरिकाले बसेका, देशमा किन हिंसा लिएर आउने भनेर मात्रै हो उहाँहरूले कमजोर सोच्नु भएको थियो।
हेर्नुहोस् त, पछिल्लो समय नेपाली जनतामा कति वितृष्णा छ, कति निराशापन छ।
यो गलत हो। निराशा भन्दा नि आक्रामक भइसके, सम्हालिनुहोस्। म त अझ पनि भन्छु उहाँहरूलाई
हेर्नुहोस् त, हिजो जुन अफ्ताब आलमलाई न्याय दिने, जुन सफाइ दिने न्यायाधीशमाथि नै कालो मुसो दलिए कार्यकक्षमै।
हेर्नुहोस्, कालो मोसो दलियो, कार्यकर्षमा गएर काले मोसो, अब नेताहरूलाई घर घरबाट तानेर बङ्गलादेशको जस्तो स्थिति भयो भने उहाँहरू के गर्नुहुन्छ? त्यसैले गर्दा अझ सम्हालिनुहोस् है। म त बारम्बार उहाँहरूलाई खबरदारी, सम्हालिनुहोस्। जनता भने भगवान हुन्। तपाईँहरूले जुन हेला गर्नु भएको छ नि, जनताहरू भगवान रिसाउनु भयो भने तपाईँहरूको खैरियत छैन। तपाईँहरूले नि एउटा लोटी पनि बोक्न पाउनुहुन्न, यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्।
तर यो एउटा गम्भीरतापूर्वक पनि गम्भीरता पनि हो, एउटा न्यायालयमाथि पनि आश गर्नुपर्ने अवस्था। जनताले त अब विश्वास रहेनछ नि त। हेर्नुहोस् त, न्यायाधीशमाथि नै कालो मुसो दल्नु भनेको त
अब अहिले हेर्नुहोस्, अब यहाँ कस्तो भने पार्टी अनुसारको कानुन बनाउनु भएन, म चाहिँ त्यो भन्छु। कानुन भने सबैलाई बरोबर हुनुपर्छ। हामीले विश्वास गऱ्यौँ भने एउटा सर्वोच्चमा हो, त्यो सर्वोच्चमा नि हामीलाई विश्वास तोड्यो भने चाहिँ हामी चाहिँ चुप लाएर बस्दैनौँ। यसको बावजुद देखिसक्नुभयो, अस्ति न्यायाधीशले कालो मोसो दोलिसक्नु भएको छ भने भोलि जे पनि हुनसक्छ। नेपाली जनता एग्रेसिभ एकदम आक्रामक भइसकेका छन्, सम्हालिनुहोस्। किनभने भोकाएको बाघले नि पायो भने झम्टिहाल्छ। त्यसैले गर्दा होसियार, नेपाली जनता भोकाएका बाघभन्दा पनि बढी भइसकेका छन्।
यो अहिले यो आक्रामकको स्थितिमा होइन नेपाली जनतालाई जुन रिझाउन कसरी चाहिँ अगाडि बढ्दा चाहिँ ठिक होला तिनीहरू?
उहाँहरूले देश र जनताको लागि जुन नराम्रो काम गरेका छन्, त्यो नराम्रो काम गर्नेहरूलाई भट्टाभट समाएर हालिदिनुहोस् न।
तर प्रधानमन्त्री बिनुजी, प्रधानमन्त्रीले त भन्नुहुन्छ हामी सुशासनको लागि अगाडि बढेका छौँ, अब रकेटको स्टाइलले काम गर्छौँ भन्नुभएको छ, तर किन काम दिन सक्नुहुन्न उहाँहरूले?
जसरी अहिले पतञ्जलीको काण्ड सुन्नुहोस् न, पतञ्जली भन्नुहोस्, त्यसमा त हामी हातमा हात साथमा साथ दिन्छौँ। होइन, उहाँहरूले पतञ्जलीको जुन काण्डमा माधव नेपालजीलाई जुन के अरे सोधपुछ गर्नुभयो, त्यो राम्रो काम गर्नु, हामीले वाउ वाउ पनि भन्यो, होइन खुलेको थियो, तर कार्यान्वयन त गर्नु भने अब उहाँहरूले त्यस्तै गरेर भ्रष्ट दलाली नेपालीका छोराछोरी बेच्ने, के अरे जुन भिजिट भिसा काण्ड, यस्तो मान्छेलाई कारबाहीमा लिएर आयो भने त हामी त फेरि I love you भन्न त पछि हट्दैनौँ।
त्यो फाइल पनि त रविकै पालामा खुलेको थियो, खै नयाँ फाइल खोलेको त?
किनभने हामीलाई हाम्रो चाहिए होइन, राम्रो मान्छे चाहियो, राम्रो व्यक्ति चाहियो, देशलाई उन्नति प्रगति समृद्धितिर लाने मान्छे जो भए पनि हामीलाई यो ऊ भन्ने छैन, हामीलाई युवा नै चाहिँदैन। उहाँहरूले गर्नुभयो भने उहाँहरूलाई नै हामी साथ दिन्छौँ नि, हामीलाई त देश
देउवाजीले त भन्नुभयो हामीले त गर्न केही पनि सकेका छैनौँ, मान्छे मात्रै निर्यात गर्न सकेका छौँ भन्नुहुन्छ।
उहाँहरूले स्वीकारिसक्नु भएको छ, आफ्नो गल्ती स्वीकारेर उहाँहरू अब लाखापाखा लाग्ने बेला आयो। त्यसैले गर्दा उहाँहरूलाई घमण्डपन बढेको।
होइन, हाम्रो देश यो नेपाल एउटा सुन्दर नेपाल, मान्छे निर्यात गर्ने एउटा त्यो थलो बन्यो होइन?
हजुर, एकदम ट्रान्जिट पोइन्ट बन्यो। हामी अरूले हेर्दा पनि नेपालबाट मान्छे बेच्न सजिलो छ अरे भने हेर्नुहोस् त, हामी कति मान्छे बेचुवा जस्तो, हामी दलाली जस्तो भयौँ नेपालीहरू। त्यसैले गर्दा साह्रै चित्त पनि दुख्छ।
होइन, देशमा भ्रष्टाचार गरेर लुटेर खाएर पुगेन होइन, मान्छे नै बेच्नु पर्यो। अब अन्तिम विकल्प त्यही हो, मान्छे बेच्नु पर्यो होइन।
अब यस्तै अब कतैबाट आय स्रोत नभएपछि के गर्ने? कल कारखाना पहिले बेचेर खाइसकेका छन्, आय स्रोत मान्छे बेच्ने, नेपालीका छोराछोरी बेचेर टन्न आफ्नो भुँडी भर्ने, यसैले गर्दा त नेपाली जनताहरू रुष्ट भइसकेका छन्।
अन्तिम आय स्रोत भनेको मान्छे बेच्नु पर्यो, मानव बेचबिखन गर्नु पर्यो।
भगवान हो हामी, भगवान हामी रुष्ट भयो भने उहाँहरूको विनाश अवश्य हुन्छ।
अब के त यसरी मान्छेहरू बेचिएका छन्, मान्छेहरू रोइ कराई गरिरहेका छन् होइन। यो समयमा नेताहरूले नै भन्दैछ हामीले गर्न केही पनि सकेनौँ, मान्छे मात्रै निर्यात गर्न सकेका छौँ भन्ने कुरा आइरहेछ भन्दै नेपाली जनतामा अझै पनि बुद्धि कहिले आउने?
बुद्धि त आइसकेका छन् मान्छेहरू। कस्तो भने हामी आक्रामक हुन चाहेको हो, बुद्धि सबैले थाहा पाइसकेका छन्।
खै कहिले आउँछ?
यहाँ अब भोट हाल्ने बेलामा उहाँहरू पनि अब सच्चिनुहुन्छ होला, त्योभन्दा पनि भोट
खै कहिले सच्चे देख्नुहुन्न?
अब कति भइसक्यो त्यो त।
अघिल्लो दिनसम्म भोट हालेपछि पखलास्तलाई चुनावमा आउन दे भन्छन्, चुनाव आयो भने मासु भातमा।
अब त हेर्नुहोस्, अब नि मासु भात खाइदिन्छन्, मासु भात खाइदिन्छन्, पैसा पनि लिन्छन्, अब नयाँ पार्टीलाई भोट ड्याङ ड्याङ हाल्छन्। र अर्को कुरा उहाँहरू भन्नुहुन्छ हामी सबभन्दा खराब हामी हो, मूर्ख हामी हो, किनभने हामी देश परिवर्तन चाहन्छौँ तर नि भोट परिवर्तन गर्न चाहँदैनौँ। त्यसैले गर्दा देश परिवर्तन नभएको, देश परिवर्तन गर्न सबभन्दा पहिला भोट परिवर्तन गरौँ, त्यसपछि देश परिवर्तन आफै हुन्छ।
बिनुजी, अब नयाँ पार्टीलाई हाल्ने नयाँ पार्टी पनि कुनै देखियो र चोखो त?
अब भएभरको जेलमा कोचिया छ, आउँछन् नि, हेर्नुहोस् काला गए गोरा आउँछन् भने जस्तै अब निस्किँदैछन् युवाहरू र विदेशबाट पनि युवाहरू जमात आएर नि यहाँ अब देशले उन्नति र प्रगतितिर लाने कोसिस हुँदैछ।
युवाहरू पनि त आफ्नो डम्फु बजाएर आफ्नै ठाउँबाट उठिरहेका छन्, उभिरहेका छन्, एकता हुन सकिरहेका छन्।
त्यही त एकजुट हुन जरुरी छ। अब एकता हुन पनि पर्छ, जरुरी पनि छ।
तपाईँहरू जस्ता अभियन्ताहरू एकातिर बोल्नुहुन्छ, अन्य युवाहरू एउटा कुनामा बोल्नुहुन्छ, कति चाहिँ पार्टीको पसल खोल्दै खोल्दै हिँडिराखेका छन्, कति भन्छन् राष्ट्रवादी भन्दै हिँड्छन्।
अब हामी त एकजुट बनाएर लाने कोसिसमा छौँ नि, सबैजना एकजुट हुनुपर्छ भने अघि बढिरहेको पनि छौँ र सबैलाई एकजुट बनाउने कोसिस पनि गर्दैछौँ। हामी ठाउँ ठाउँमा उहाँहरूको आवाज बनेर बोलिदिरहेछौँ। ए देश चलाउनु, देश खत्तम भयो, देश रहे मात्र हामी रहन्छौँ भने हामीले बारम्बार बारम्बार युवा शक्तिलाई फोकस गरिरहेछौँ। अब पक्कै परिवर्तन हुन्छ होला।
हेर्नुहोस् त बिनुजी, जुन परिवर्तनका सम्भाग बनेका रवि लामिछाने पछिल्लो समय भ्रष्टाचार सरकार भयो, भ्रष्टाचारै भ्रष्टाचार मौलायो, भ्रष्टाचारलाई सफा गर्नुपर्छ भनेर पार्टी खोल्नुभयो, 6-7 महिनामा 21-22 सिट ल्याउनु भयो।
हजुर,
तर देशका ठुला पार्टीहरूले प्रतिशोध साधेर सहकारी प्रकरणमा घुमाइ फिराइ नाचाएर अहिले जेलमा कोचिदिएका छन्।
जेलमा कति दिन जेल जाने? एक दिन न एक दिन त पक्कै पनि उहाँको जन्म कैद त मान्छे मारे पक्कै पनि।
यहाँ त नयाँ मान्छे देशको लागि जनताको लागि गर्छु भन्ने कोही चाहिँ छैनन्।
2 वर्षबाट आएको, 2 वर्षमा आएको नयाँ पार्टीसँग डराउनु भयो उहाँहरू। भनेपछि उहाँहरू ठुलो पार्टी भन्न मिल्छ त? उहाँहरू डरछेरुवा हो, डराउनु भएको छ, काम्नु भएको छ, कुन बेला हामीलाई पल्टाइदिन्छन् र हामी चकनाचुर हुन्छौँ अनि उहाँहरू तर्सिनु भएको छ। उहाँहरू ऐना हो, कुनै पनि बेला त्यो ऐनामा नि ढुङ्गा लाग्न सक्छ, यो कुरा बुझ्नुहोस्।
हेर्नुहोस् त, रविजी जेलमा, अहिले फेरि पछिल्लो समय अब राजावादीको एजेन्डा उठाएर निकै उग्र राजावादी रूपमा चिनिएका दुर्गा प्रसाईलाई नै खोरमा, सबैलाई खोरमा हालेपछि हालीमुहाली त यिनीहरूकै भयो नि।
हजुर, हरेक कुरा हामी नेपाली जनता संयमित छौँ, सोझो छौँ, तर कायर छैनौँ र कमजोर पनि छैनौँ। यो कुरा नेताहरूले बुझेका छन्। त्यही भएर पाएको मौकामा अहिले सबैलाई सिद्ध्याउन खोजे होला।
एक हिसाबले भन्यो स्वतन्त्र रूपमा प्रतिपक्षमा रहेका व्यक्तिहरूलाई त सबैलाई खोरमा हाल्यो नि,
तर एक दुईजनालाई जेलमा हाल्दैमा नेपाली जनता सबैजना त्यही रवि लामिछाने आएन, दुर्गा प्रसादजी आएन भन्दैमा चुप बस्लान् र यो कुरा पनि उहाँहरूले बुझ्नुपर्छ।
चुप बस्दैनन् जनता, नेपाली जनता।
बस्दैनन् नि। नेपाली जनताले त अब परिवर्तन चाहिसकेका छन्, अब पक्कै पनि परिवर्तन लिएर आउँछन्। किनभने अब यी सब हाम्रा युवा पुस्ताहरू एकजुट भएर, यी नयाँ पार्टीहरू एकजुट भएर पार्टी खोलेर उहाँहरूलाई सबक सिकाउनुपर्छ। उहाँहरू अब अलि भाँड भैलोतिर लाग्नुभयो, उहाँहरूलाई चाहिँ लगाम, घोडालाई लगाम लगा जस्तो लगाएर लगाउने बेला आउँदैछ।
अझ यता हजुर, अझ बिनुजी, जुन दुर्गा प्रसाई हर्क के अरे रवि भन्दा पनि अझै चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि भ्रष्टाचारको मुद्दा अख्तियारले समातेको छ।
हजुर,
अब के बालेन शाहको पनि अब बाटो कता?
एकदम भ्रष्टाचारले त फाइल खोलेको मात्रै हो, बालेनलाई समाउन धेरै गाह्रो छ। बालेनलाई नि समाएर कसैले सम्मिन्छ होला? बालेन 3 करोड जनताको मुटु हो, के सोच्नु भएको छ? बालेनलाई त्यसै हल्लाउँछु भने ठाने होला। रविलाई लगेर खाने, अब दुर्गा प्रसादलाई लगेर खाने, दुई चारवटालाई लगेर मैले खाँदिसकेको छु, अब त त्यो बालेन एउटा, बालेनलाई लगेर खान्छु भने त्यो सम्झिने पानी सम्झिने बर्खाको भेलभन्दा बढी गरेर नेपाली जनता उठ्छन्।
होइन, बालेनलाई पनि तल लगाऊ।
तपाईँहरूले नि बालेनलाई छुनु भने नि साउन महिनामा जसरी भेल बग्छ नि, जनताको भेल त्यसरी आउँछ। तपाईँहरूले छेकेर छेक्न सक्नुहुन्न, होसियार हुनुहोस्। बालेन नि कहीँबाट कहीँ नदेखेको मान्छे एकैचोटि काठमाडौँ जस्तो 1 नम्बर क्षेत्रमा महानगरपालिकाको प्रमुख बनाउने नेपाली जनता हुन्। त्यसैले गर्दा तपाईँहरूले बालेनलाई छुनु भने नि तपाईँहरूलाई दशा बोलाउनु हो, सम्हालिनुहोस्। अझै म त उहाँलाई भन्छु, षड्यन्त्र जसले
होइन, भित्रभित्र षड्यन्त्र भइरहेछ र के अरे बालेनजीलाई अब कहाँबाट चाहिँ जेलमा कोच्ने भनेर चाहिँ अख्तियारबाट हुन्छ कि कताबाट हुन्छ, कमी कमजोरी खोजेर केलाएर।
यहाँ आफूले आफूलाई हाइलाइट बनाउनलाई कसैले मुद्दा दायर गर्छन्, हाँसो पनि लाग्छ होइन?
हेर्नुहोस् त, मुद्दा दर्ता भइसकेको छ। यो सामाजिक अभियन्ता भनेका युवराज सपनजीले मुद्दा दर्ता गर्नुभएको छ।
मुद्दा त उहाँलाई मुद्दा हाल्न रहर हुँदो रहेछ, मुद्दा हाल्दै जानुहुन्छ। मुद्दा हाल्यो भने सच्चिने मौका पनि पाइन्छ। ठिक छ, बालेनजीलाई मुद्दा हाल्नु, छानबिन गर्नुहोस्। म त अझ पनि भन्छु छानबिन। उहाँलाई पनि उहाँले नराम्रो काम गर्न लागेको बेला ए छानबिन गरेपछि त खबरदारी गरेको, छानबिन गर्न पाइन्छ।
अब छानबिन गर्छै भयो।
तर खोट लगाएर झुटा आरोप लगाएर समायो भने नि हामी सहनेवाला छैनौँ। किनभने देशको हामी प्रमुख बनाउँदैछौँ बालेनजीलाई, प्रधानमन्त्रीको दावेदार हो बालेनजी। बालेनजीलाई हल्लाउन सजिलो छ भन्ने ठान्नु भएको छ, गाह्रो छ।
हेर्नुहोस् त बिनुजी, बालेनजी त अहिले त एक्लो हुनुभयो। बालेनजीका दाहिने हात बनेका राजु पाण्डेलाई पनि निलम्बित भइसके 6 महिनाको लागि।
बालेन एक्लो छैन, एकदम नै गलत। राजु पाण्डे एउटा पात्र मात्र हुन्, साथी मात्र। बालेन एक्लै छ, 3 करोडको सास छ उसमा, 3 करोडको मुटु ढकढक भएको छ बालेनमा। त्यसैले गर्दा नि बालेनलाई छुने भने नि उहाँहरूले हल्लाको जस्तो नाटक गर्नुभयो, बालेनलाई छुन कसैले पनि सक्दैन। जनतालाई बालेनले छुयो भने जनताले नि उहाँहरूलाई घर घरबाट छुन्छ नि, यो कुरा उहाँहरूले थाहा छ। त्यही भएर बालेनलाई हल्लाउने कोसिस नगर्नुहोस्, उहाँहरूलाई सुझाव
अहिले त बालेन पनि अलि लचिलो हुनुभयो, अलि कमजोर हुनुभयो, त्यो भएर पनि अब सुनिता डङ्गोल लगायत मानन्दर लगायतका जुन वडा सदस्यहरूसँग पनि जुन मिटिङमा बस्नुभयो, कमजोर हुनुभयो भनौँ।
एकदमै गलत। त्यो त बस्नु पर्यो, कमजोर भएर पक्कै पनि होइन। मिटिङ भने प्रमुख भएपछि सुन्नुहोस्, घरको गार्जेन बाउले छोराछोरी सम्हालेर लाने हो, उहाँ पनि गार्जेन हो।
अब असार 15 गते आउने बजेटमा पनि त्यो बजेटको लागि पनि
त्यसपछि आफ्नो मिटिङ हरेक महिना बस्नुपर्ने, किनभने अहिले बजेटको बेला आइरहेछ, बजेट हो त्यो मिटिङ बस्नु त्यो कमजोर होइन, त्यो त उहाँको नियम अनुसारको काम गर्नुभयो।
लगभग 6-7 महिना भइसकेको थियो, बसेको थिएन, अहिले बल्ल तल्ल फेरि
उहाँ कमजोर भएर पक्कै पनि निहुरेर होइन, उहाँको कर्तव्य हो मिटिङ राख्नु पनि, त्यो कर्तव्य निर्वाह गर्नुभयो। यसलाई कमजोर नसोच्दा हुन्छ कसैले पनि।
जुन अहिले त अब बालेनजी जुन रासपाकी जुन पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, हर्क साम्पाङ लगायत केही व्यक्तिहरूले चाहिँ पार्टी खोल्न थालेर के रासपालाई फुटाएर टुक्र्याएर नयाँ पार्टी एकीकरण गर्न थाले, बालेन शाह लगायत 20 जनाको भन्ने जुन गायक भगवान भण्डारीले फेसबुकमा पोस्ट गरेदेखि एक चर्चा भइरहेको छ, भाइरल भइरहेको छ यतिखेर।
होइन, पार्टी त खोल्नै पर्छ बालेन जस्ताले, बालेन जस्तो रासोपा किन फुट्ने?
तर किन रासपै फुटाउनु पर्यो फेरि?
बालेन रासोपा, सुनिल शर्माजी हुनुहुन्छ काङ्ग्रेसका नेता हो, उहाँ त्यस्ता अग्रज त्यस्ता दिग्गज व्यक्तिलाई लिएर आएर नि अब देश उन्नति र प्रगति।
काङ्ग्रेस हुनुहुन्छ
त्यसपछि कुलमानजी, हर्कजी, गोपी हमालजी, त्यस्ता त्यस्ता व्यक्ति लिएर आएन नि अब पार्टी खोलेर उहाँहरूले नेतृत्व लिनुपर्छ र देशलाई समृद्धितिर लानुपर्छ।
हैन, नयाँ युवा ल ठिक छ, नयाँ पार्टी खोल्नुपर्छ, तर रासपालाई फुटाउने किन?
रासोपालाई फुटाउनै पर्दैन।
सुमनाजी जोडिनु भयो अरे।
जोडिनलाई त जोडिन त यता जोडिने आफ्नै नेता हो, उता जोडिने आफ्नै हो, स्वतन्त्र तरिकाले लाग्न जता लाग्न नि पाइन्छ। सुमनाजीले पनि देश उन्नति र प्रगतिको लागि भनेर केही सोचेर नै भिजन परिवर्तन गर्नुभएको हुनसक्छ।
तर यतिखेर रवि लामिछानेले जेलबाटै भन्नुभएको छ, मानव तस्करको मुद्दा चाहिँ नछोड, यो चाहिँ एकदमै गम्भीर विषय हो, बरु मलाई अड्डा सारको विषय चाहिँ यसमा चाहिँ बार्गिङ नगर, मानव तस्करको विषय चाहिँ जबरजस्त तरिकाले अगाडि बढाऊ भन्नुभएको छ जेलबाट।
किनभने नेपालीका छोराछोरी बेच्नु अधिकार कसैलाई छैन, हामी बेचिन जन्मेका होइनौँ।
यसलाई कसरी हेर्नु भएको छ?
त्यसैले गर्दा यी बेच्ने तस्कर दलालहरूलाई लगेर छोड्न पनि हुँदैन र रासोपाले सोध्यो भने उसको केही हुनेवाला पनि छैन। र त्यसैले गर्दा बारम्बार रासोपालाई भनेको छु, जसरी रवि लामिछानेको कुरालाई लिएर आएर संसद चलेको थिएन, त्यसै गरी अब संसद चल्नेवाला छैन। जहिलेसम्म उहाँले नैतिकताको आधारमा राजीनामा दिनुहुन्न त्यहिलेसम्म संसद चल्दैन पनि, हेर्दै जानुहोला। जसरी नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर अहिलेका हालका गृहमन्त्रीजीले रमेश लेखकजीले रवि लामिछानेले भने, अहिले तपाईँको नैतिकता कहाँ गएको छ त? तपाईँले राजीनामा दिएर तपाईँले पनि छानबिन गराउनुहोस् न त। नखाएको विष लाग्दैन, नबिराउनु नडराउनु, मेरो आग्रह उहाँलाई यही छ।
बिनुजी, अन्तिममा छु, तपाईँ भोलिका दिनमा देशको राजनीतिक क्षेत्रमा शीर्ष स्थानमा जस्तै प्रधानमन्त्रीको पदमा पुग्नु भयो भने मानव बेचु, मान्छे बेचुवा तस्करहरूलाई के गर्नुहुन्छ तपाईँ?
हजुर, पानी मुनि गए पनि छोड्दिनँ र उहाँहरूलाई नि जन्म कैद राखिदिन्छु, किनभने हाम्रा छोराछोरी बेच्ने अधिकार कसैलाई पनि छैन, चाहे मेरो बाउ नै किन नहोस्।
हुन्छ बिन्दुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।